फ्लो चाहिँ एकदम हाई फ्लोमा छ अहिले है, यसरी छ। यो चाहिँ समुद्र हेर्नु त ल, हेर्नु त साथी हो, समुद्र बिचको आइल्यान्ड जस्तो ठ्याक्कै देखिन्छ यसरी हेर्नु ल, यस्तो छ यहाँ। यो परको पारीको जङ्गल हो होइन, वारीको यसरी। ल हेर्नु त, कस्तो दामीको आइल्यान्ड जस्तै छ। ल हेर्नु त, यो नेपालमा पनि यस्तो सिनहरू देख्न पाइन्छ, हेर्न पाइन्छ होइन। समुद्र छेउमै गए जस्तो लाग्छ है, समुद्र किनारको भ्यूहरू जस्तो देख्न सकिन्छ। नेपालमा पनि यस्तो भ्यूहरू छ साथीहरू, देख्न सकिन्छ। हामी चाहिँ आज घुम्दै आइरहेको थियौँ अनि यो आएर सप्तकोशीको किनारमा चाहिँ हामीले भिडियो बनाउने भन्ने अवस्था सिर्जना भयो, साथीहरूसँग सल्लाह भयो। त्यही हामी सुमन भाइ र म आएको थियौँ होइन, हाम्रो भाइ र म आउँदा चाहिँ भिडियो एउटा सानो लिइदिउँ न भनेर भिडियो क्लिक गर्दा चाहिँ आज चाहिँ वेदर पनि आज सप्तकोशी किनार आसपास एकदम क्लियर छ होइन। तर यो ट्याक्कै समुद्र बिचमा जस्तो लाग्छ, यो चाहिँ बिचको आइल्यान्ड हो। साहेब अङ्कल चाहिँ रेडी भइसक्नु भयो होइन पौडिनुको लागि। भाइ उता सुमन भाइ पनि तयार हुँदैछ। हाम्रो साहेब अङ्कल हामी चाहिँ अब लगभग होइन अब जाँदैछौँ है पौडीको लागि। ल साथी हो, कोसीको पानी चाहिँ साहेब अङ्कल पानी कस्तो छ? गिलो छ अरे साहेब अङ्कलले भन्नुभएको। ल साथीहरू, हामी चाहिँ यो गर्मी भएको कारणले गर्दा चाहिँ सप्तकोशीमा पौडी खेल्न आएको छौँ फेरि होइन, स्विमिङ गर्न आइरहेको छौँ। पानी चाहिँ एकदम यस्तो छ, हेर्नु यहाँ देख्न सक्नुहुन्छ, एकदम चिसो पानी छ होइन। ल साथीहरू, पौडी खेल्न गइरहेको छौँ हामी चाहिँ। साहेब अङ्कल जमाना ल भाइ, जमाना जमाना आन ल। ए साहेब अङ्कल, ल साथीहरू, पानीको फ्लो चाहिँ फेरि बगेको देख्नुहुन्छ हाम्रो राजा चाहिँ। ए साहेब अङ्कल त उसमा लाग्छ ल जाकमा, पौडी खेल्न अलिक भुँडी फुटाउला फेरि। ल ल हाम्रो सुमन भाइ चाहिँ, सुमन अलिक आऊ, यसमा जाकमा लाग्छ फेरि यो काठमा। अब ऊ यहाँ काठ छ नि त। ल साहेब अङ्कल कतिको रमाइलो भइरहेको छ त आज नि?
अरे त्यो गहिरो छ, गहिरो गहिरो छ,
लास्टै गइरहेछ पानी त, अलिक छेउछेउ जानुपर्छ, उता उता पर पर जानुपर्छ।
गहिरो छ। अहिले थाहा अघि
सुमन भाइको पौडी खेलाइ चाहिँ खतरा रहेछ। ल साहेब अङ्कल, ल हाम्रो ऊ राजा चाहिँ उहाँ पुरा उहाँ पर पर। हाम्रो राजालाई चाहिँ आज अलिक बिसन्चो भएर बिरामी भएको रहेछ हाम्रो ओरेन्ज मम भाइ चाहिँ। साहेब अङ्कल ल साथीहरू, पानी चाहिँ यसरी देख्न सक्नुहुन्छ होइन, सप्तकोशीमा परसम्म छ है। पारिपट्टि चाहिँ सुनसरी, यता चाहिँ उदयपुर हो। ल फाइनली हामी चाहिँ अब अलिकति कम पानी भएको ठाउँमा आइपुग्यौँ। यो पौडी खेल्नुको मजै बेग्लै छ, आनन्द छ, चिसो छ, ठन्डा छ होइन। वेदरले एकदम च्यालेन्ज गरेपछि हामी चाहिँ पौडी खेल्नलाई सप्तकोशी आइरहेको छौँ। यहाँ चाहिँ एकदम मजा छ, आनन्द छ होइन। ल साह्रो मजा आइरहेछ, आनन्द आइरहेछ होइन। यो चाहिँ साथीहरू भ्यागुते पौडी हो उहाँको चाहिँ होइन, यो दुईवटा खुट्टा उठाएर। ल साहेब अङ्कल त्यो भ्यागुते पौडी ल आमा ल ल उहाँको भ्यागुते पौडी चाहिँ खतरा छ।
आउँदा आउँदै गाह्रो रहेछ उता पर।
पर गइरहेछ हौ।
खुट्टा झारेको त पुरै चुम्बुको डुबिन्छ।
ल साहेब अङ्कल फेरि एकचोटि त्यो भ्यागुते पौडी, भ्यागुते पौडी। ल हाम्रो राजा चाहिँ उहाँ पुरा भिडियो बनाउँदैछ बाहिरबाट होइन। ओ हिँड्दैछ उहाँ होइन, आनन्द ल आनन्दमय जिन्दगी होइन। ल साथीहरू,
काम छैन, काम छैन। ओ यहाँ त
यो एप्पल नै बनाएको, भिजाइदिएको क्या फोनलाई। ल ल ल ल ल ल ल ल
डुबेर नि केही हुँदैन।
आनन्दमय जिन्दगी। साहेब अङ्कल, ए साहेब अङ्कल, माछा यसो भेटोमा देखाउन, यहाँ बाँस पनि भेटायो त हौ। साथीहरू कोसीमा चाहिँ छामेर पनि माछा मार्नु सकिन्छ होइन, अलिअलि माछा चाहिँ भेटिन्छ छाम्दाखेरि। ल एउटा कसले माछा पक्रिने सुरुमा। ल ल हाम्रो आज क्यामेराम्यान भएको रहेछ होइन, पुरा फोटो खिच्दैछ उस उहाँ चाहिँ।
अरे माछा त
कहिले आउँदैन ल्याउनु माछा?
पक्नु भएन?
सानो थियो, कसरी पकाउनु भयो? हामीले पनि पकाउन सकिन्छ?
सकिन्छ त छामेर।
लु पक्नु तपाईँ, कति धेरै पक्रिनु।
कसले निकाल्ने?